त्यसमा क्या यहाँको अझै भाँचिसकेको रहेछ हो, स्ट्यान्ड रहेछ, कप जस्तै क्या समात्ने नै हो।
नमस्कार।
केटी भए किन्नु नि, केटी भए
हो दाइ नमस्कार। नमस्कार।
नमस्कार।
के खाँदै हुनुहुन्छ दाइ तपाईँ यो?
यो एउटा तमाखु हो, यो हाम्रो यो परम्परा अनुसारको पहिला पहिला सब
ए हो, यो तपाईँले कहिलेदेखि खान थाल्नु भयो दाइ?
धेरै वर्ष।
धेरै वर्ष भइसक्यो दाइ। ओहो, ल है यस्तो छ ऊ दाइले खाँदै हुनुहुन्छ बुवाले। त्यो यो नयाँ स्टाइलको वेब स्टाइल के अरे के भन्छ यसलाई, हुक्का स्टाइलको चाहिँ खाँदै हुनुहुन्छ उहाँले। यस्तो छ, उहाँले आगो सल्काउनु भयो र यसरी तान्दै हुनुहुन्छ। एकदम यो पुरानो परम्परागतलाई उहाँले चाहिँ पहिला हुक्का चिलिममा तानिन्थ्यो भने अहिले चाहिँ त्यसै तान्दै हुनुहुन्छ उहाँले। राम्रो चिज तानिरहनु भएको छ। यस्तो चिज अहिले दुर्लभ भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो उहाँले सल्काउँदै सल्काउँदै खाइरहनु भएको छ। यस्तो दुर्लभ चिजहरू अहिले धेरै नै कम भइसकेको छ र देख्न सकिन्छ। यो आजभोलि लगभग लगभग यो देख्न कठिन छ। यो खाँदाखेरि के फाइदा हुन्छ दाइ?
यो पानीमा
अर्कोलाई बोलाए।
नहाले हुन्छ, चुरोट ठाडो होइन,
बिस्तारै तान्नु नि, बोल्नै गाह्रो रहेछ।
त्यसले गर्दा होइन। पहिला यो ठ्याक्क खोकी लाग्छ होइन,
यसले कहिलेकाहीँ खानेलाई त असर पार्छ होला है बुवा?
त्यो त अब खानै जाने आउँदैन, के खानेले असर न असर त्यो धुम्रपान एक त असर त सबै जे खाए नि असरै हो, तर अरूभन्दा चाहिँ नर्मल असर हो क्या यसको।
ए
त्यो अब तलतलको लागि खाने हो, अब त्यो अरूभन्दा कम।
ए यसरी घाममा बिहान पनि उहाँले तान्नुहुन्छ। आज चाहिँ मैले यो लिने मौका पाएँ। यो भिडियो तपाईँहरूलाई पनि म देखाउँला। यो यस्तो चिजहरू चाहिँ अलि राम्रै हुन्छ। दाइ यतै हेरिरहनु है तपाईँ। र यसरी यस्तो चिज
दौडै खाएको जस्तो हुँदो रहेछ।
कति मजाले खाइरहनु भएको छ। कति वर्ष हुनुभयो दाइ तपाईँ?
69
69 वर्षको उमेरमा पनि उहाँले चुरोट बिँडी त खानुहुन्न नि तपाईँ?
चुरोट छोडिदिएँ मैले, चुरोट छोडा नि
ए यो कति वर्ष भयो खान थाल्नु?
पहिला पहिला खान्थेँ म, खै बिचमा त्यो भने बेला तमाखु पाउँदैन क्या यो तमाखु मङ्गल बजार,
ए यो तमाखु कहाँबाट ल्याउने? ए
त्यो मङ्गल बजारमा एउटा पसल छ, अनि त्यहीँबाट हो, अन्त छैन अहिले।
ए
अनि यस्तो पनि पाइन्छ।
यसो त मलाई ल्याइदियो हो, यो पाउनु नपाउनु म हेर्न गएको छैन।
बुढाको साइडमा बसेर तान्नु नि। अनि म तान्दिनँ, मैले यो कुरो तान्नु।
यस्तो मजाले तानिरहनु भएको छ, देख्न सकिन्छ दृश्यमा।
दाइले
यस्तो देख्न सकिन्छ है तमाखु स्वाद। पुरानो बाउबाजेको पालामा यो धेरै नै चल्ती थियो भने आजकल चाहिँ धेरै नै कमै भइसकेको छ होइन दाइ?
कम होइन, छँदै छैन, यो देख्नै मुस्किल, कतै जाने।
अनि त्यो हुक्का चिलिम र यसमा के फरक छ दाइ?
यो हुक्का जस्तै हो, पानी हाल्न नि मिल्छ, नहाली खान नि मिल्छ।
हो? यो दिनमा कति पटक खानुहुन्छ दाइ तपाईँ?
यहाँ 5-7 पटक हो
5-7 पटकले पुग्छ? ए
खाइन्छ, कहिले काहीँ अलिक बढी होला, नत्र पनि 5-7 पटक नै खाइन्छ।
ए ए ल, यस्तो राम्रोसँग तमाखु खाइरहनु भएको छ। 70 वर्षको उमेरमा पनि उहाँले अहिलेसम्म पुरानो परम्परालाई आफैसँग लिएर पनि जहाँ पुग्यो त्यहीँ खान मिल्ने गरी तरिकाले चाहिँ तमाखु बोकेर हिँड्नुभएको छ, देख्न सकिन्छ। फर्पिङ कुन गाउँ दाइ तपाईँको?
सेतीदेवी सोखेल।
सेतीदेवी सोखेलको दाइले आज चाहिँ यहाँ आएर, उहाँ गाउँघरतिर पनि खान्छन् होला होइन दाइ?
खाने गाउँ कोही छैन छैन कसैमा।
कोही पनि खाँदैन? ए छन पायो भने त खान्थे होला, अब तिनीहरू नखोज्ने भएर दाइ।
अब पहिला पहिला बा हजुरबाहरूले त खाने हो होइन, अब अहिले अब त्यो तमाखु खाने चलनै हराइसक्यो।
ए
ससी त घर छोडेर जाने हो नि सर, खोइ
घर छोडी जानु किन? म बस्नु त यहाँ।
यसरी बुढोबाले एकछिन यस्तो छ। ल कस्तो मजाले तान्नुभएको यार फेरि।
हजुर जिम जानुहुन्छ कि हुँदैन? भिडियो च्यानल बनाउनु पर्यो, रियलमा देखिरहेको छ। हजुर टोक्न सक्दैन, यहाँ माटो हो पो ढुङ्गा हुन्छ।
ल यसरी तमाखु खाइरहनु भएको छ उहाँले। हामीले हेर्दा हेर्दै तमाखुको सर्को पनि पुरा गरिसक्नु भएको छ। घाममा बसेर एकदम आनन्दले पारिलो घाममा बसेर तानिरहेको दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुभयो। यस्तै दुर्लभ दृश्यहरू फेरि अर्को दृश्यमा पनि देखाउँदै जानेछु भन्दै बाजे के भन्नु चाहनुहुन्छ बा?
अब के भन्नु छ र, त्यही हो, तमाखु खाइयो, गफ गरियो, बसियो, त्यही हो, अरू के भन्नु छ।
ल है त बा, हस् नमस्कार बा।
नमस्कार।